महेश्वर माध्यमिक विद्यालयको 58औं वार्षिकोत्सव सम्पन्न भएको छ। बुधबार भीमदत्त नगरपालिका 10 सुकासाल स्थित महेश्वर माविको वार्षिकोत्सव तथा अभिभावक दिवस भव्यताका साथ मनाइएको हो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष गोविन्द थापाको अध्यक्षतामा सम्पन्न वार्षिकोत्सवमा प्रमुख अतिथि भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटी रहेका थिए। विशिष्ट अतिथिमा नगर उपप्रमुख निलम लेखक जोशी, सामाजिक विकास समिति संयोजक एवं वडा नम्बर 4 का वडा अध्यक्ष सुशील भट्ट रहेका थिए। कार्यक्रममा कबड्डी खेलका पूर्व वरिष्ठ प्रशिक्षक तारासिंह भाट, पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष प्रधानाध्यापक जनकराज जोशी, शिक्षक, अभिभावक, समाजसेवी लगायतका अतिथि रहेका थिए। वार्षिकोत्सव कार्यक्रममा प्रधानाध्यापक जनकराज जोशीले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। हतार भएको भन्दै शुभकामना मन्तव्यको पालो मिचेर सुरुवातमै मन्तव्य राखेकी नगर उपप्रमुख निलम लेखकले विद्यालयलाई सहयोग गर्दै आएको र फेरि पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नगरपालिकाले शैक्षिक गुणस्तरलाई सुधार गर्न जस्तो सुकै सहयोग गर्ने बताउनुभयो। भीमदत्त नगरपालिकाका सामाजिक समिति संयोजक सुशील भट्टले विद्यालयले राम्रो प्रगति गरेको भन्दै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरे। त्यसैगरी शुभकामना मन्तव्य राख्दै भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीले विद्यालयको सर्वाङ्गीण विकासका लागि भीमदत्त नगरपालिका र आफ्नो व्यक्तिगत तर्फबाट गर्न सकिने सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निमावि संयोजक लक्ष्मीदत्त जोशीले सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य सहायक प्रधानाध्यापक हर्कबहादुर चन्द र कक्षा 10 का विद्यार्थी वंशिका नेपालीले राखेका थिए। 2024 सालमा स्थापना भएको विद्यालय अहिले 10 कक्षासम्मको पढाइ गरिरहेको छ। 23 जना शिक्षक कर्मचारी कार्यरत रहेका छन्। विद्यालयको आफ्नै जग्गाको लाल पूर्जा बनाउनमा योगदान गर्ने पूर्व व्यवस्थापन समिति अध्यक्ष ताराप्रसाद जोशीको ठूलो योगदान रहेको विद्यालयले जनाएको छ। पूर्व विद्यार्थी सीता सुनारले विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेका छन्। उनले विद्यार्थीहरूमा उत्प्रेरणा गराउनका लागि सानो सहयोग भए पनि सहयोग रकम हस्तान्तरण गरेकी हुन्। आफू एकदमै गरिब परिवारबाट भएको उल्लेख गर्दै उनले सानो प्रयास मात्रै गरेको र कसैको बालबालिकाले पढ्न पाएनन् भने आफूलाई खबर गरिदिन समेत आग्रह गरेकी छन्। पैसाको अभावले कसैले पढ्नबाट वञ्चित नहुन् भन्ने उद्देश्यका साथ मैले यो सहयोग गरेको हुँ, त्यसैले त्यस्तो कोही हुनुहुन्छ भने मलाई खबर गरिदिनुहोला, उनले भनिन्। उनले महेश्वर माविमा पढ्ने 10 जनालाई पढ्नमा सहयोग गर्ने घोषणा समेत गरेकी छन्। म यस स्कुलमा पढ्ने 10 जनालाई निशुल्क पढ्न सहयोग गर्नेछु, उनले भनिन्। 10 जना विद्यार्थीलाई आवश्यक पर्ने ट्युसन फी, लुगा, कपडा र कापी कलमको जिम्मा म लिन्छु। मलाई सबै कक्षाबाट एक एक जनाको नाम दिनुहोला। उनले छोरीलाई पढायो भने छोरीले पनि समाजमा योगदान दिन सक्ने कुरा आफूले समाजमा प्रमाणित गर्ने बताएकी छन्।